दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको शानदार तरिकाले जित भएसँगै उनका विरुद्ध खनिनेहरू दर्शक महानुभावहरू विभिन्न आरोप लगाउँदै विभिन्न उनीलाई निकै ठुलो भुमरीमा पार्ने खेलमा लागिराखेका छन्। हो दर्शक महानुभावहरू, अन्ततः यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ आइपुगेका छन्। भोलि जिल्ला अदालतमा हाजिर हुनेछन्। सत्ता समीकरण कति वर्ष चल्छ त दर्शक महानुभावहरू, यसबारे विशेष खबर रहेको छ। रवि लामिछाने छोड्दा सत्ताको आपत्ति रहेको छ भने सूर्य थापाले मुखै फोरेर दर्शक महानुभावहरू के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली सरकारका दिनगन्ती सुरु भएका छन्, विपक्षीहरू जुर्मुराएका छन्। सत्ता पुष्पकमल दाहाल प्रचण्डले ढाल्न लागेका हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको आदेशको चिरफार के के छ, क्लिन चिट कि कसुरदार, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच सुप्रिम सहकारी रकम अपचलनमा रविसहित 44 जना विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको छ। रवि रिहाईको आदेश दिने न्यायाधीश विरुद्ध आखिर किन हालियो त उजुरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश विरुद्ध पुनरावेदनमा जाने सरकारी वकिलले तयारी गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शानदार जित भइसकेको छ। दर्शक महानुभावहरू, यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनु साँझको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट छुट्दा सत्तामा रहेका कतिपय नेताहरूलाई यति आपत विपद परेको छ कि दर्शक महानुभावहरू त्यो शब्दमा बयान गर्न सकिँदैन। रवि छुट्दा सत्ताको आपत्ति रहेको छ भने सूर्य थापाले त मुखै खोलेर दर्शक महानुभावहरू रवि विरुद्ध निकै कडा रूपले प्रस्तुत भएका छन्। आखिर किन हुन्छ त उनलाई यस्तो? पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा बिहिबार कास्की जिल्ला अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने धरोटीमा छुटे। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा आफै अदालतमा उपस्थित हुने शर्तमा प्रहरीले उनलाई परिवारको जिम्मा लगाएको थियो। लामिछाने हिरासत मुक्त भएसँगै रासपामा हर्ष छाएको छ भने अन्य दलहरूले भने धरोटीमा थुनमुक्त हुँदैमा रोइलो गर्नु नहुने तथा नपर्ने टिप्पणी गरिरहेका छन्। मिसन 84 भन्दै कुर्लेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 83 दिन हिरासतमा बसाएपछि 65 लाख धरोटी बुझाएर बिहिबार साँझ रिहाई भएका हुन्। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा उनी विरुद्धको मुद्दाको थुनछेक बहसपछि देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासले 65 लाख धरोटीमा हिरासत मुक्त गर्न आदेश दिएको हो। हाल रवि लामिछाने हिरासत मुक्त भए पनि मुद्दाको अन्तिम फैसला नआउन्जेलसम्मले कास्की जिल्ला अदालत तारिकाका लागि धाउनु पर्नेछ। दर्शक महानुभावहरू, मुद्दाको किनारा कुन रूपमा लाग्छ ऐने नै अड्कल गर्न सकिने अवस्था छैन। यद्यपि उनले सफाई पाउँछन् वा पाउँदैनन् भविष्यमा यसको निर्धारण हुने नै छ। तर हिरासत मुक्त भएपछि रवि लामिछानेले न्याय प्रणालीमाथि विश्वास बढेको प्रक्रिया दिन्छन्। यसैबीच उनले धेरै लडाईँ लड्न बाँकी रहेको र बोल्ने समय आएपछि नबोल भने पनि बोल्दै जाने तथा बोल्ने संक्षिप्त उनले अभिव्यक्ति दिएका हुन्। रवि थुना मुक्त हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताका साथै शुभचिन्तकहरूमा खुसियाली छाएको छ। मानौ उनीहरू यसरी मनाउँदैछन् कि रविले क्लिन चिट नै पाइसके। यद्यपि रवि हिरासत मुक्त हुँदा वृद्धदेखि युवासम्ममा खुसियाली छाएको देखिन्थ्यो। ठुलै युद्ध जिते जसरी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अदालत परिसरदेखि अस्पतालसम्म नै विजय उत्सव मनाएका छन्। रवि थुनामुक्त भएपछि उनीहरूले न्याय नमानेको भन्दै अदालतको फैसलाप्रति खुसी व्यक्त गरेका छन्। लाखौं सहकारी पीडितहरूको विषयलाई मोडेर सिङ्गो राज्य रवि लामिछानेको पछि लागेको भन्दै राजनीतिक विश्लेषकहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। एक रवि मुक्त हुने नहुने विषयमा भन्दा पनि सिङ्गो सहकारी समस्यालाई समाधान कसरी समाधान गर्ने भन्ने विषय महत्त्वपूर्ण रहेको उनीहरूको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा थुनामुक्त हुनुको कुनै औचित्य नरहेको कतिपयको टिप्पणी छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी सांसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले कास्की जिल्ला अदालतले सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी नै हुन् भनेको तर्क गरेका छन्। थापाले सहकारी ठगीमा आफ्नो संलग्नता छैन भनेर रवि लामिछानेले इन्कारी बयान दिए पनि अदालतले खातामै पैसा जम्मा भएको प्रमाण फेला पारेको उनले बताउन समेत भ्याइसकेका छन्। दर्शक महानुभावहरू, यता त्यसैले रवि लामिछाने सहितका सहकारी ठगीका प्रतिवादीहरूलाई धरोटीमा छाड्ने आदेशले दुई थरी दुई धारमा बहस चलिरहेको छ। यसैबीच एक पक्षले रवि लामिछाने सहकारी ठगीमा निर्दोष रहेको बताउँदा अर्को पक्ष भनी उनलाई निर्दोष भन्न नसकिने भन्नेकै कारण धरौटी माग गरिएको बताएको छ। अबको प्रक्रिया के हुन्छ भन्ने चासो समेत व्याप्त रहेको छ। कास्की जिल्ला अदालतको आदेशपछि रासपा सभापति लामिछाने 65 लाख रुपियाँ धरौटीमा बुझाएर रिहाई भएका हुन्। 83 दिन लामो हिरासत बसाई टुङ्ग्याउँदै रवि लामिछाने घर फर्किँदा राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यको दर्शक महानुभावहरू बदमेसी कदममाथि अदालतले लाठी बर्साएको रूपमा हेर्दा अर्को पक्ष छ जसले लामिछानेका दुःखका दिन अझै नसकेको र धेरै नै नहोसिन भनिरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेको आदेशको क्लिन चिट हो या कसुरदार, तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। ओली सरकारका दिनगन्ती सुरु भएका छन्। विपक्षी जुर्मुराइराखेका छन्। पुष्पकमल दाहाल प्रचण्डले त सरकार ढल्ने घोषणा पनि गरेका छन्। सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार विरुद्ध विपक्षी दलहरू मोर्चाबन्दीको प्रयासमा जुटेका छन्। आन्तरिक रूपमा देखिएको किचलो र विकसित राजनीतिक घटनाक्रमलाई नै मुद्दा बनाएर विपक्षी दलहरू सरकार विरुद्ध एक ढिक्का हुने सुरमा लागेका छन्। दुई तिहाईको बहुमत भएको सरकार यति बेला आफै आन्तरिक खिचतानीमा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहयात्री दलसँग सल्लाह नै नगरी मन लाग्दै बोल्दै हिँडेपछि नेपाली काङ्ग्रेस रुष्ट देखिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकको समापनमा अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा मात्रै हुने भनेर संशोधन एजेन्डालाई धकलिदिएपछि काङ्ग्रेस नेताहरू निरन्तर यस विरुद्ध बोलिरहेका छन्। त्यस्तै दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा एमाले लागेको आरोप पनि विपक्षी नेताहरूको रहेको छ। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले सरकार सांसदलाई पन्छ्याउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरङ्कुशताको अमूर्त मार्ग मार्फत उन्मुख रहेको टिप्पणी गरेकी छन्। सरकारले सांसदको हिउँदे अधिवेशन आह्वान नगरेर विभिन्न कानुन संशोधन गर्न अध्यादेश ल्याएपछि सांसद सोभिता गौतमले असन्तुष्ट जनाएकी हुन्। यसैबीच मुलुकको कानुन निर्माण गर्ने जननिर्वाचित सर्वोच्च संस्था सङ्घीय सांसद 2081 भदौ 31 गतेदेखि तालबन्दीमा छ। मङ्सिरमै सांसद अधिवेशन आह्वान हुनुपर्ने तर माघको चिसोले पनि सरकारको संवेदनशीलता झकझकाउन सकिरहेको छैन। उनले भनेकै छन्, सरकार सांसदलाई पन्छ्याउँदै अध्यादेश मार्फत शासन सत्ता चलाउँदै निरङ्कुशताको अमूर्त मार्गमा उन्मुख भएको उनले बताएकी छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेलले सांसद छलेर सरकारले ल्याएका अध्यादेशलाई जारी गर्न अस्वीकार गर्ने विश्वास व्यक्त गरेकी छिन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लड्दा लड्दा अब कता ढल्छन् कि भन्ने खबरहरू आउन थालेका छन्। हो दर्शक महानुभावहरू, रवि लामिछानेका समर्थकहरूले त अब यो सरकारको कुन्जिनीको ऋण खाएका रहेछन् रवि दाईले भनेर पनि भन्न थालिसके। किन दर्शक महानुभावहरू, रवि लामिछानेप्रति यति क्रोधित आक्रोशित छ यो सरकार? हो दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने न्यायालयबाट छुटिसकेपछि पनि उनी विरुद्ध सरकार लागि परिरहेको छ। यसैबीच रवि लामिछानेलाई धरोटीमा रिहाई गर्ने तथा धरोटीमा छाड्ने आदेश विरुद्ध पुनरावेदनमा सरकारी वकिलहरू जाने तयारी गरेपछि रवि विरुद्ध कसरी लागेका छन् भन्ने पुष्टि फेरि एकपटक निर्माण भएको छ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्की पुनरावेदनमा जाने भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा बिहिबार जिल्ला अदालत कास्कीले रवि सहित जना प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। न्यायाधीश नीतिश राईले सबै प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश दिएका हुन्। अभियोग पत्रमा मागदाबी बमोजिम आदेश नआएको र धरोटी रकम पनि कम लिएको हुँदा उच्च अदालतमा पुनरावेदन गर्ने तयारी जिल्ला सरकारी वकिल कार्यालयले गरेको बुझिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्की प्रमुख कमला काफ्लेले आदेशको प्रकृति हेरेर अर्को हप्तासम्म पुनरावेदन दिइने जानकारी दिएकी छन्। मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 73मा उल्लेखित छ। थुनचेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन शून्य अदालतमा निवेदन दिन सक्नेछन्। यसैबीच काफ्लेले 3 वर्षभन्दा बढी कैद सजाय माग गरिएको मुद्दामा अनुसारको आदेश नआएको र धरौटी रकम पनि न्यून राखिएको हुँदा आदेश पुनरावलोकन गर्न निवेदन दिइने जानकारी उनले दिएकी छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाइएको रवि लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, लीला पछाईलाई 37 लाख, रामबहादुर खन्नालाई 15 लाख, मिना गुरुङ र आरती गुरुङलाई 5-5 लाख तथा कृष्ण गुरुङलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग निकै प्रतिशोध साध्ने गरेका र केही दिन चुप्प बसेका युवराज सफल पौडेलले पनि रवि रिहाईको आदेश दिने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी हालिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहाईको आदेश दिने कास्की जिल्ला अदालतका न्यायाधीश तथा नेपालकै कान्छा न्यायाधीश नीतिश राई विरुद्ध उनले उजुरी हालेका हुन्। न्यायाधीश राई विरुद्ध युवराज सफल भनिने व्यक्तिले न्याय परिषदमा उजुरी दिएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईले तथ्य, प्रमाण, कानुन, नजिर, घटना विवरण, सहकारी पीडितको समस्यालाई भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको डर भावी दिनमा आफूलाई आफ्नो करियरमा पर्न सक्ने असर, साथै रवि लामिछानेको पक्षमा भइरहेको अराजक भिड एवं आन्दोलन, रवि लामिछानेका कानुन व्यवसायीबाट पाएको धम्की, सहकारी ठगीमा संलग्न भए पनि इन्कारी बयान दिने रवि लामिछाने लगायतको झुटो बयानलाई आधार मानी बिगो रकमको तुलनामा न्यून रकम धरोटी राख्न लगाई धरोटीमा छाड्ने आदेश दिएको देखिन्छ। युवराज सफल पौडेलले उजुरीमा लेखेका छन्।